अगाडि नरमको के काम, कडाको अगाडि नरमको के काम, विचारको युगमा बमको के काम, कुरा चपाएरै दिन कटाउँछन् यहाँ, कुरा चपाएरै दिन कटाउँछन् यहाँ, पान सुपारी र चुइगमको के काम, हौसला बाँडेर जिन्दगी चलाए, हौसला बाँधेर जिन्दगी चलाए ती अनाथ आश्रमको के काम, तरबारले इतिहास लेखिने भए कापी अनि कलमको के काम, तरबारले इतिहास लेखिने भए कापी अनि कलमको के काम। हजुर, कडाको अगाडि नरमको के काम, विचारको युगमा बमको के काम, कुरा चपाएरै दिन कटाउँछन् यहाँ, पान सुपारी र चुइगमको के काम। निकै चोटिला यिनी गजलका पंक्ति लोकेन्द्र बहादुर बोहरा परिवर्तनले बझाङ स्याडीबाट कोर्नुभएका यी गजलका पंक्तिसँगै नमस्कार अनि हार्दिक हार्दिक साङ्गीतिक स्वागत एवं रात्रिकालीन न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्दछु। कार्यक्रम मझेरीको पर्खाइमा बसिराख्नुभएका तमाम तमाम आदरणीय प्रिय श्रोता स्रष्टाहरूमा कार्यक्रम मझेरीको यो आजको अर्को श्रृङ्खलाबाट म तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री नरेन्द्र उपाध्याय समर्पणको तर्फबाट।
पिरतीमा तडपिनुको मजा बेग्लै हुन थाल्यो। ओ पिरतीमा तडपिनुको मजा बेग्लै हुन थाल्यो। यादसँगै झस्किनुको मजा बेग्लै हुन थाल्यो। पिरतीमा तडपिनुको मजा बेग्लै।
आदरणीय श्रोता, आज पनि शुक्रबारको रात हामी हरेक साता शुक्रबार यसरी नै नियमित रूपमा तपाईँका कथासँग, तपाईँका कहानीसँग अनि तपाईँका संस्मरणसँग हातेमालो गर्नको लागि रेडियो धनगढी 90.5 मेगाहर्जसँगै कैलालीको पहलमानपुरमा रहेको रेडियो मनको मझेरी 91 मेगाहर्ज, त्यसै गरी कैलालीको लम्कीमा रहेको सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज, बझाङको चैनपुरमा रहेको रेडियो सेती 93.6 मेगाहर्ज र मितेरी न्युज.com मार्फत यतिखेर हामी गुन्जिरहेका छौँ। तपाईँले यी सबै रेडियोहरू अनलाइनमा पनि सुन्न सक्नुहुन्छ, मोबाइल एप्सहरू पनि छन् यिनीहरूका, र हाम्रो पात्रोमा गएर तपाईँले सर्च गरेर पनि तपाईँले सुन्न सक्नुहुन्छ भने मितेरी न्युज.कममा जानुभयो भने तपाईँले यो कार्यक्रमलाई चाहेको बेला डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ कार्यक्रम मझेरीलाई। यही भन्दै यतिखेर भने तपाईँ सम्पूर्णको स्वागत स्वरूप कार्यक्रमको प्रथम साङ्गीतिक उपहार एक सुमधुर साङ्गीतिक मधुरस पस्कन्छु। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, यस्तै यस्तै रहेको छ। गीतपछि फेरि आउँछु तपाईँको कथासँग सहयात्रा गर्न, सँगै रहनुहोला है।
सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। घाम ताप्न पर्खी बस्यो, पानी उसै बर्सी।
हजुर, सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो त्यस्तै त्यस्तै हुन्छ जीवन। साँच्चै श्रोता, मान्छेले देखेका हरेक कुराहरूको प्राप्ति सम्भवै हुँदैन। तपाईँलाई थाहा छ, जुन कुरा आफ्नो लागि बनेकै हुँदैन नि, ती कुराहरू झन नजिकका, झन प्रिय र झन आफ्ना लाग्छन्। आफूसँग भएको वस्तुको त्यति धेरै महत्त्व हुँदैन जति महत्त्व आफूसँग नभएको वस्तुको हुन्छ। हामीले जिन्दगीलाई एक तरिकाले चलाउन खोज्छौँ, तर जिन्दगी अर्कै तरिकाले चलिदिन्छ, अर्कै तरिकाले अगाडि बढ्छ जिन्दगी। र त तिनी जिन्दगी अगाडि बढाउने क्रममा धेरै घटनाहरू, धेरै समस्याहरूसँग चाहिँ सहयात्रा पनि हुने गर्छन्। त्यसैले जिन्दगी सोचे जस्तो हुन्न, सम्झे जस्तो हुन्न, तर सोचे र सम्झे जस्तो जिन्दगी नभए पनि आफूले खुसी र सुखी हुने प्रयास गर्नुपर्छ। यस्तै भावना समेटिएको यो सुमधुर साङ्गीतिक मधुरसपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँहरू अहिले कार्यक्रम मझेरी सुनिराख्नु भएको छ अनि म छु तपाईँको साथमा तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री नरेन्द्र उपाध्याय समर्पण। कार्यक्रममा तपाईँ पनि तपाईँका कथा, तपाईँका कहानी र तपाईँका संस्मरण कोरेर हामीसँग सहयात्रा गर्न चाहनुहुन्छ भने कार्यक्रम मझेरीको हुलाकी ठेगाना वा तपाईँले सुनिराख्नु भएको रेडियोको ठेगाना अथवा इमेलमा nrus123@gmail.com र फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेज तथा कार्यक्रम मझेरीको पेजमा अवश्य कोर्नुहोला। यही भन्दै अब भने हामी हाम्रो नियमित स्तम्भ गीती कथामा प्रवेश गरिसकेका छौँ। मानव जीवन जिउने क्रममा आइपर्ने कतिपय आरोह अवरोह उतार चढावको सङ्गाल हो कार्यक्रम मझेरी। जीवन जिउने क्रममा थुप्रै किसिमका घटनाक्रमहरूसँग चाहिँ सहयात्रा गरेर जिन्दगीको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ र त तिनी जिन्दगीको यात्रा अगाडि बढाउने क्रममा विभिन्न किसिमका घटनाक्रमहरूसँग चाहिँ सहयात्रा गर्नुपर्ने हुन्छ। तिनी घटनाक्रमहरू जो विगतमा घटेका हुन्छन् र भविष्यमा चस्काइरहन्छन्, वर्तमानमा सम्झाइरहन्छन्, भविष्यमा अनि तर्साइरहन्छन्। तिनी घटना तपाईँले कुर्नु भएको हुन्छ अनि जस्ताको त्यस्तै तपाईँ समक्ष पुगाउने प्रयास गर्ने गर्छौँ। आज एउटा यस्तै कथा मैले साभार गरेको छु। रामलाल जोशी, जो सुदूरपश्चिमका स्रष्टा हुनुहुन्छ, जसको कथा सङ्ग्रह ऐनाले मदन पुरस्कार प्राप्त गरेको थियो। तिनी स्रष्टा सुदूरपश्चिमका साहित्यका धरोहर रामलाल जोशीको त्यही ऐनाभित्रको पापी घाट शीर्षकको कथा म आज साभार गर्दैछु। यो कथा सेतोपाटीमा प्रकाशित भएको थियो र रामलाल जोशीको पापी घाट शीर्षकको कथा सङ्ग्रह, मदन पुरस्कार विजेता कथा सङ्ग्रह ऐनाभित्रको कथा पापी घाट यसरी सुरु हुन्छ।
आफू बाइगई झल्का गई, परान मात्रै खाइगई उसैले, मेरो परान मात्रै खाइगई उसैले, मेरो परान मात्रै खाइगई उसैले। मैले उही जसी भेट्याइन कहीँ गई जिन्दगीमा आइगई आइगई आइगई।
लीला मभन्दा 7 वर्ष जेठी थिए। मेरो उमेर थियो 10 वर्ष, लीलाको उमेर 17 वर्ष। लीला सुकवीर अङ्कलकै कान्छी छोरी, गाउँले नाताले मेरी दिदी, म दिदीकै नाताले लीलाको पिछा गर्थे। मभन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइ होली, पिठ्यौमा बोकी होली, हातको औँला समातेर बाटोमा डोर्याइ होली, माटोमा सँगसँगै खेल्यौँ होला, पानीमा सँगै भिज्यौँ होला। खै के के लीला गरेर म बुझ्ने अवस्थामा पुगेँ। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ मैले। गाउँमा भर्खर स्कुल खुल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद बैंसका पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान थालेको थिएँ। 10 वर्षमा मैले कखरा सुरु गरेँ। लीला र मेरो अर्कै सान्निध्य बढ्यो। गोठालो जीवनमा ऊ कहिलेदेखि गोठाला जान सुरु गरेकी हो मलाई थाहा छैन। म पनि उसकै पछि पछि कहिलेदेखि गोठाला जान थाले मलाई अझै याद छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान जतिको अर्को आनन्द कुनै थिएन। लीला दिदी अर्की ठुली हुनाले ओ बाख्राहरू उसैको जिम्मा लगाएर आमा मलाई उसैसँग गोठाला पठाउनुहुन्थ्यो। कम्मरमा सेतो पटुकी बाँधेर गोठाला जाँदा लीलाले चामल भिजाएर गुडको डल्लो त्यसैमा राखी पटुकीमा बाँधेकी हुन्थे। गाई बाख्रा मेलामा छोडी रुखको छारीमा गट्टा खेलिसकेर अथवा जङ्गलको झाडीमा लुकामारी खेलेर थाकेपछि ठुलो चुच्चे ढुङ्गामा बसेर ऊ गुड र चामल एउटैमा मुस्थे अनि एक फाँको मेरो मुखमा हालिदिन्थे, अर्को आफ्नो मुखमा। स्कुल जानुभन्दा अघिको प्राय दैनिक यही थियो मेरो। स्कुल जान थालेपछि पनि छुट्टीको प्रतीक्षा गर्थे। पढ्न जानुभन्दा हजार गुणा आनन्द मेरा लागि लीलासँग गोठालो जानुमा हुन्थ्यो। म 11 वर्ष पुगिसकेपछि भएका घटना र लीलाले गरेका क्रियाकलापहरूले मेरो स्मृति पटललाई अहिले पनि खलबलाइरहन्छन्। लीला 17 वर्ष पार गरेकी ग्रामीण बाला, पुष्ट छाती, गोरो अनुहार, काला केश, लच्किदो नितम्ब, ऊ ग्रामीण सुन्दरी नै थिए। उसका हरेक अङ्गमा बैंसको लाली चढिसकेको थियो। बैंसका पखेटाले उसको मनलाई नजाने कहाँ कहाँ उडाएर लग्थे होलान्। तथापि त्यस बेलाको गोठालो जीवनमा मलाई नै उसको आफ्नो प्रेमी मानेकी थिए। मैले भने उसको जवानीको यौनिक भाव र वासनामयी प्रेम बुझ्न सकिनँ। बुझ्ने उमेर पनि थिएन क्यार। एक दिन गाई बस्तुहरू गोठालामा मेलामा छाडेर भैँसीको सिङ आकारका आँख्लाहरू टिप्दै भैँसिङको गुफा जस्तो झाडीभित्र पुग्यौँ दुवैजना। सूर्यका किरण समेत नपर्ने झाडी कुञ्ज डरलाग्दो थियो। लीलाले आफ्नो कम्मरबाट सेतो पटुकी खोली ल लहराको काँधमा झुन्ड्याई मेक्सी जस्तो घाँगर सर्लक्क माथि उचाली मेरै सामुन्ने गुलाबी अनुहार लगाएर टुक्रुक्क बसी अनि पिसाब गर्न थाली। मैले हेरिराखेँ उसको पिसाब ओह्रालो भुइँमा सानो खोला जस्तै हतार हतारमा बगेर गयो। म आज सोच्दैछु उसले होइन, उसको पिसाबले मसँग लाज मानेर त्यति चाँडो बगेर गयो होला। पिसाब फेरिसकेपछि ऊ सन्तुष्ट भए जस्तो लाग्यो। आफ्नो कम्मर मुनिको घाँगर तल नसारेरै ऊ उठी। मलाई उसका सेता तिग्रा हेरिरहँ जस्तो लाग्यो। उसले हाँस्दै आफ्नो सेतो पटुकीले मलाई एक फन्को बेरी, आफू पनि त्यसैमा बेरी र भनी, करण आँखा चिम्म गर त। अनि मैले भने, नाइ जङ्गलमा डर लाग्छ। म सुनि लाटा तेरिदी। उसका मुखबाट वाक्य फुटेन। चप्प गालामा मै खाई भनी, करण मेरो गालामा माया गर न। के माया के? अनि उसले भनी, थुतु नेताले त तेरो। नाइ म भैँसिङले तेरो मुखमा घोसिदिन्छु। मैले भने, ल म आँखा चिम्म गर्छु अनि मलाई मै खाए प्लिज करण। लीला दिदी म चन्द्रलाई तेरो गालामा मै खुवाइदिए भनौँ। चुप गर्ने, तेरो बुहारी छैन। लीलाले मलाई अँगालो हालेकी थिए, भनी, करण भाइ एकछिन सुतम है। मलाई अचम्म लाग्यो, त्यति माया गर्ने लीला दिदी आज किन त्यस्तो गर्दैछ? म उसको बाहुपासमा थिएँ। पहाडी जङ्गलमा सुरिलो आवाजमा गीत गुन्जियो, दयाँ खुट्टा ठेस लागि जाऊ परदेश जान्तक, दयाँ खुट्टा ठेस लागि जाऊ परदेश जान्तक, साईका घाँटी म लागि जाउँ जिउनारी खान्तक। साँझ पख घर फर्कदा लीलाको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। सायद साउन लागिसकेको थियो क्यारे। गाउँको तल बगरे खोला उर्लिँदै थियो। खोला तरेरै गाई बाख्रा चराउन जानु पर्थ्यो। लीलाले आफ्ना गाई गोरु पारी लखेटेर खोलाको वारी किनारमा मलाई पर्खेकी थिए। निलो सोली, रातो घाँगर र उही सेतो पटुकीमा लीला अप्सरा झैँ देखिएकी थिए। साउन लागे पनि खोला त्यति बढेको थिएन। सधैँ सजिलै पार गर्थ्यौँ, तर आज खोला तर्दा लीला दिदीले फेरि उही हरकत दोहोऱ्याई। आफ्नो घाँगर दुवै हातले माथि सारी यति माथि सारी कि कम्मर मुनिको कुनै पनि भाग देखिन बाँकी रहेन। अचम्म लाग्यो, आजकाल लीला दिदीलाई के भएको छ? किन जानी जानिकन निर्वस्त्र हुन खोज्थे? पहाडी पुगेपछि ऊ खितिति हाँसी, बल्ल घाँघर तल झारी। खोलाको पल्लो बगरमा साना साना पानीका खाल्डाहरू थिए। एउटा सङ्लो पानी भएको खाल्डोमा ऊ घोप्टो परेर सतर्कताका साथ पानीमा यताउति गर्न थाली। मैले हेरिरहेँ। एकछिनपछि पानी छप्ल्याङ छप्ल्याङ गर्दै माझी औँला जत्रो मासु मुठीमा ल्याई। फुत्केला भन्ने डरले जतनसँग अर्को हातमा चोर औँला र बुढी औँलाले त्यसको पुच्छर समातेर देखाउँदै भनी, करण तेरो बुहारी यत्रै छ। अनि हाँसे खित्ती थिए। म रातो पिरो भएँ। ऊ मेरो पिसाब फेर्नेलाई बुहारी भन्दिरहेछ, मलाई थाहा थिएन भने धत। ऊ झन् जोरले हाँस्न थाले। म उधुमुन्टो गरेर त्यही खोपिल्टोमा अर्को माछा हेर्न थालेँ। उठ गर्ने, गाई बाख्रा डाँडामा पुगिसके। माझी औँला जत्रो मासु मुट्ठीमा च्यापेर लीला दिदी अघि लागे, म उसको पछि पछि लागेँ। एकै सासमा हामी डाँडामा पुग्यौँ। डाँडाको पल्लोपट्टि अलि गहिरोमा सुरम्य स्थान थियो। खेत जस्तै गरा गरा भएको गाउँलेहरू त्यस ठाउँलाई बाँसथैल भन्थे। सधैँ बाँझो रहने बाँसथैलमा यसपालि गगने भुलले मकै लगाएको थियो। बाँदर, दुम्सी र मलसाँप्राले मकै नाश पारिदिन्थे। तिनीबाट खेतीपाती बचाउनु ठूलो समस्या हुन्थ्यो। गगने काका बाँसथैलको सिरानमा कुडो टहरो बनाएर आफै मकै खेती कुर्थे। खाना त्यही बनाउँथे। धुवाँ भइरहोस् भनेर आगो बालिएको हुन्थ्यो। केही दिनपछि मकै पोलेर खाने असाध्यै मजाको समय आउँदै थियो। लीलाले भने, करण जा बाँसथैलबाट आगो ल्याएर। किन दिदी, आगोले के गर्ने? मैले भने, जान जा, लिएर आइज भनेपछि जान, कस्तो नटेर्ने होला के, जे कुरा पनि भन्या नमान्ने। अँ म जान्न। मैले भने, जान मेरो भाइ, म तँलाई अहिले गुड चामल दिउँला नि। उही ठुलो ढुङ्गामा बसेर लीला दिदीको हातबाट गुड चामल खान मलाई असाध्यै मन पर्थ्यो। एक सासमा बाँसथैल पुगेर मालुका पातमा आगोका फिल्काहरू लिएर आए। एकैछिनमा उसले आगो बाली। मैले अचम्म मानेर सोधेँ, लीला दिदी के गर्ने आगोले? गुड चामल पकाउने हो? आगो फुक्दै भनी, तेरो बुहारी पोलेर खाने के? यति भनी र खिती त हाँस्न थाली। म पुनः लजाएँ। उसले लाज मानिन। मैले उसको लामो चुल्ठो समातेर पिठ्ठुमा मुड्कीले प्वाक्क हाने। फेरि खितिति हाँसेर भनी, ल्या तेरो बुहारी पोलेर खाउँ। धनधनी आगो बल्यो। उसले मुठीमा च्यापेर ल्याएको माझी औँला जत्रो मासु आगोमा हाली। बडो ध्यानपूर्वक छेस्काले माछालाई मजासँग पोली। आगोका फिल्का ल्याएको मालुका पातमै दुई भाग लगाई। फेरि खितिति हाँसेर भनी, लौखा खुब मिठो हुन्छ। मुखमै बिलाएर जाने पोलेको मासु मिठो मानेर खाए। मैले पनि अचारको पितको जत्रो पोलेर माछा खाएँ। अहो, म के कसम खाउँ, त्यस्तो स्वाद मैले आजसम्म चाखेकै छैन। लीला दिदीले मासु पोलेर खुवाएको होइन, कहिल्यै नबिर्सने गरी आफ्नो मायाको स्वाद चखाएकी हो। बल्ल आज त्यो कुरा मलाई अनुभूति भइरहेको छ। गाउँमा दसैँको रौनक सुरु भइसकेको थियो। सोह्र श्राद्ध सिद्धिएर नौरथा लागिसकेको थियो। मकै टिपेर हरेक घरमा खातका खात सुलीमा टाँगिएको दृश्य अनुपम लाग्दथ्यो। काँकडी झोलमा काँक्राहरू पहेँलिसकेका थिए। झुलेका धानका बालाहरूले पुरै खेतलाई पहेँलीपुर बनाइरहेका थिए। बगरे खोलाको पानी सङ्लो र सफा भएर बग्न लागिसकेको थियो। रातहरूले शरदको स्वच्छ यामलाई उदात्त बनाइरहेका थिए। केटाकेटी र युवा तन्नेरीहरूले दिउँसो पिङको चचहुई र रातको गाना बजानाद्वारा गाउँको वातावरणलाई उल्लासमय बनाइरहेका हुन्थे। अनि लीला, यस्ता उल्लासमय दिनहरूमा पनि लीलाको मन आफ्नो पखेटामाथि मलाई बसाएर खुल्ला वायुमण्डलमा स्वच्छन्द चरा झैँ उड्थ्यो होला।
घुँघरू बजाई छम्की छमाछम, ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ घुँघरू बजा छम्की छमाछम, छमाछम ए छमाछम छमाछम ए छमाछम। चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन।
चल गोविन्द हे पाइला मिलाई देउडा खेलौँ घुँघरू बजा छम्के छमाछम। ए चल गोविन्द हे पाइला।
वाली हिरू घुँघरू बजा छम्की छमाछम।
एक दिन नौरताको चौथो दिन थियो क्यारे। लीला दिदीले मलाई बगरे खोलातिर लिएर गई। उसका हातमा एउटा पोको थियो, सायद त्यो कपडाको पोको थियो क्यारे। बगरे खोलामा पुगेपछि अलि तल उँधोपट्टि दुईटा ढुङ्गा बीचमा छहरा जस्तो बनेर पानी बग्ने ठाउँ थियो। त्यहाँ पुगेर कपडाको पोको एउटा ढुङ्गामा राखी मलाई त ढुङ्गामै बस भनी आफू सोलीका तुना फोकाल्न थाली। त्यस दिन उसले सधैँको जस्तो घाँगर लगाएकी थिएन, मखमली चोलो छिटको गुन्यु लगाएकी थिए, सेतो पटुका उसरी नै बेरेकी थिए। म अवाक बनेर हेरिरहेँ। उसले चोलो पटुका र गुन्यु खोलेर पानीमा हाम फाली। उसको शरीरमा कम्मर मुनि पेटीकोट थियो, माथि केही थिएन। दुई ढुङ्गाको बीचमा छहरा जस्तो ठाउँमा गएर ऊ निहुरेर नुहाउन लागे। आज उसले अरू दिनको जस्तो पेटीकोट माथि उचालिन, तर निहुरेर नुहाउँदा कहिले नदेखिएका अनुपम र आनन्ददायी दृश्य मैले पहिलोपल्ट देखेँ। उसका युगल स्तनहरू चारा टिप्न उद्धत ढुकुर जस्ता देखिन्थे। ती असाध्यै सेता थिए। उसका कुनै लज्जा र सङ्कोच भाव थिएन। मैले बगरे खोलाका सम्पूर्ण दृश्यलाई छोडेर आफ्ना आँखा उसको शरीरमा केन्द्रित गरेको थिएँ। मेरो हेराइ निर्निमेष थियो। उफ, लीला दिदी मेरो अगाडि किन आजाद हुन खोज्दै थिए, मैले बुझ्न सकिनँ। सायद मेरो सामर्थ्यले भ्याएन। उसले आफ्नो शरीरलाई अरू अङ्ग जस्तै दुवै हातले मिच्थे। यसो गर्दा उसमा लज्जाका रेखाहरू देखिए। न त उसमा लज्जाका रेखाहरू देखिए, न त अरू दिन जस्तै खितिती हाँसी। गम्भीर भावमा स्नान गरिसकेपछि ढुङ्गामै उग्लेर लुगा फेरी सुनौला केशबाट पानीका थोपाहरू ढुङ्गामा सुहाउँदै उसले भने, करण, मेरो कुरा मान्छेस्? के मान्छेस् कि मान्दैनस्? भन्न लिली। म उसको भनाइमा चाहिँ नजिक हुँदै थिएँ। मसँग भागेर जान्छस्? कहाँ? पापीघाट। लीला दिदीले भनेको सबै ठाउँमा गएको थिएँ। बास्थेल, बगरे खोला, चुच्चे ढुङ्गा, पिपल डाँडा सबै ठाउँमा। तर पापीघाट उसको मुखबाट पहिलोपल्ट सुने आज। के हो लीला दी पापीघाट भनेको? यो खोला बगेर पापीघाटमा त मिसिन्छ नि। धारे खोलाभन्दा तल, धारे खोला पनि पापीघाटमै मिसिन्छ। यताबाट सेती, उताबाट कर्णाली मिसिएपछि अझ उदु पापीघाट आउँछ। अरे हामी त्यहीँ जाउँ है। किन? मैले भने, त ठुलो भएपछि हामी त्यहीँ बिहे गरौँला, त्यहीँ सँगै बसौँला, जाउँ है। उसले मेरो जवाब पर्खिरही। मैले आधी घन्टासम्म केही बोल्न सकिनँ। उसले मलाई उसै गरी मही खाएर पहिलोपल्ट रोएको देखेँ। उफ, एक दिन एक निर्दोष बालकप्रतिको लीलाको कति निर्दोष प्रेम, कति गहिरो आत्मीयता, कति गहिरो अपनत्व। म सरासर घरमा आएँ अनि दिउँसोतिर आमालाई सोधेँ, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रतिप्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ बाबु। सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ। ठुलीगाडभन्दा अझ उँधो गएपछि पापीघाट आउँछ। त्यो त पापीहरू जाने ठाउँ हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप गरेर गएका मान्छेहरूको बस्ती छ त्यहाँ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्र त्यहाँ जान्छन्। कस्तो पाप गरेको आमा? मेरो जिज्ञासा थियो। अर्कासँग बात लागेका, तलजात मूलजात गरेका, अर्काको गर्भ बोकेका, हाडनाता करणी गरेका र गाउँबाट निकाला भएका सबै पापी त्यहीँ जान्छन् पापीघाटमा। आफ्नै मनसँग प्रश्न गरे, लीला दिदीले के पाप गरेकी छ र मसँग भागेर पापीघाट जाउँ भन्थे? जात नमिल्ने आफूभन्दा 7 वर्ष कान्छो र नाबालक बाहुन केटालाई केटीले भगाउनु सायद पाप मानिन्थ्यो कि? के त्यही डरले मलाई भागेर पापीघाट जाउँ भने के हो? त्यो प्रश्नको उत्तर अहिलेसम्म भेट्टाएको छैन मैले। 2 महिनापछि लीला दिदीको विवाह भयो। मलाई गलामा लगाएर दिदी लीला दिदी धरधरी रोएको त्यो दिन असाध्यै नरमाइलो लाग्यो। 6 वर्ष बम्बई बसेर आएको छक्क बहादुरले लीलाको सिउँदो सिन्दुरले भरिदियो। छक्क बहादुर दाई खाइलाग्दो युवक थियो। गोरो हट्टाकट्टा हिन्दी सिनेमाको हिरो जस्तै थियो। भर्खरै इन्डियाबाट आएको पहाडी डाँडासम्म गीत घन्काउने टेप रेकर्डर काँधमा बोकेर हिँड्थ्यो। कपाल उँभो फर्काएर कोर्थ्यो। जेबमा सधैँ काइँयो राखेको हुन्थ्यो। हातमा सुनौलो घडी, आँखामा चस्मा, औँलामा चारवटा औँठी लगाएको हुन्थ्यो। छक्क बहादुरको रूप रङ र रवाब देखेर आइमाई र बुढाबुढी पनि छक्क पर्थे। केटाकेटीहरू छक्क बहादुर जस्तै हुन पाए हुन्थ्यो भनेर कल्पना गर्थे। म पनि छक्क बहादुरको जस्तै जेबमा सानो काइँ बोकेर ठाडो कपाल कोर्न सुरु गरेको थिएँ। मलाई कौतूहलता जाग्न थालेको थियो। अब लीला दिदीले छक्क बहादुरका अगाडि घाँगर माथि सारेर पिसाब फेर्ले कि नफेर्ली, अनि मलाई देखाए झैँ सेता तिग्रा देखाउली कि नदेखाउली, क्रौञ्च पन्छीले शिकार झम्टिन तयार भए जस्ता आफ्नो छाती देखाउली कि नदेखाउली, यो जिज्ञासा मेरो मनमा यति तीव्र भयो कि तत्काल मलाई लीला दिदीसँग बगरे खोलामा उसले नुहाएको हेर्न जाने मन भयो। अब लीला दिदीले छक्क बहादुरको गालामा मही खान्छे होला। मलाई साह्रै नरमाइलो लाग्यो। विवाह गरेको 3 महिनामा छक्क बहादुर दाई पुनः बम्बई फर्कियो। लीला दिदी र मेरो गोठाले जीवन जारी थियो। उसको व्यवहारमा कुनै परिवर्तन आएको थिएन। घाँघरको सट्टा अब ऊ गुन्यु र चोलो लाउने गर्थे। मलाई देखाएरै पिसाब गर्नु, खोला तर्दा कम्मर मुनिको पुरै भाग देखाउनु, चुच्चे ढुङ्गामा गुड चामल खुवाउनु जस्ता लीला दिदीका व्यवहारमा कुनै परिवर्तन आएन। समय कति चाँडो भागेछ, 15 वर्ष पुगेको पनि थाहा भएन। पढ्नकै लागि आमाले मलाई मधेस पठाउने हुनुभयो। मधेस जाने कुराले मेरो मनस्थिति खलबलियो। मेरो स्वर्णिम गोठाले जीवनको अन्त्य हुनै लाग्यो त। लीला दिदीको सानिध्य, गुड चामल खुवाएको हातको स्पर्श, अमुक प्रेम, यी सबै यतिसम्मकै लागि मात्र थिए त। बास्थैलमा आगोमा माछा पोलेर खाएको प्रेम, भैँसिङेको झाडीभित्रको लीलादिदीको न्यानो मै, बगरे खोलाको दृश्य मोहबाट अब के म टाढिने भए त? यिनै अनुत्तरित प्रश्नले उब्जाएका संशय भावले मेरो मनमा छटपट्टि भइरह्यो। झोला भिजेर जाने बेलामा लीला दिदीको अनुहार अश्रुमय थियो। आँसु पुस्दै डाँडाको फेदीमा आएर उसले भनी, चाँडै पढेर फर्कनु ल, त र म पापीघाट जाउँला है। मैले लीला दिदीको आँसु पुस्दै भने, छिट्टै आउँछु। छुट्टिने बेलामा लीला दिदीले उसै गरी गालामा मही खाई जसरी बगरे खोलामा खाएकी थिए। मैले मनभरि भक्कानो फुटाएर माझीघाट तर्फ थिएँ।
अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या। छैन टोपी मैले धोती मैले धोइदिने कोही छैन, धोइदिने कोही छैन। टोपी मैले धोती मैले धोइदिने कोही छैन, रोइदिने कोही छैन। परदेश मरन्याको रोइदिने कोही छैन, रोइदिने कोही छैन। परदेश मरन्याको रोइदिने कोही छैन।
मधेस गएर मलवारमा पढ्न थाले। नयाँ ठाउँ, नयाँ परिवेश, नौलो बाटो। मलाई अघि बढ्न निकै कठिन भयो। मसँग त्यही लीला दिदी थिइन्। चुच्चे ढुङ्गा थिएन, बगरे खोला थिएन र बास्थैल पनि थिएन, जहाँ लीला दिदी र म माझीऔँला जत्रा माछा पोलेर आधा आधा खान्थ्यौँ। त्यो संसार अब त्यहाँ थिएन। बराबर घरको याद आइरहन्थ्यो। अझ लीला दिदीको सम्झना र सौराइले त मलाई पागलै बनाएको थियो। एक वर्ष जसो तसो गुजारेर म पहाड फर्किने दिनको व्यग्र प्रतीक्षा गर्न थालेँ। परीक्षाको तेस्रो प्रश्नपत्र सकेर फर्किँदा बाटोमा अचानक सन्द्रै भेटियो। भन्यो, भर्खर पहाडबाट पुग्दैछु, खाना खाएको छैन, हिँड रौतेला तम्रो कोठा, हिँड रौतेला, तम्रो कोठा कहाँ हो? ऊ मलाई रौतेला भन्थ्यो। कोठा नपुग्दै उसले अप्रत्याशित खबर सुनायो, लीला मैयाका ठाकुर त स्वर्गवास भएछन्। हँ, के भनिस्? हो रौतेला, उनको स्वर्गीय भएको एक महिना भइसक्यो। कसरी? खै रौतेला, सुनेका कुरा हुन्। कोही भिरङ्गी लागेर मर्यो भन्छन्, कोही एसिड कि के लागेर मर्यो भन्छन्, कोही चाहिँ सेठकी छोरीकी जोइसँग लागेको देखेर सेठले मार्यो भन्छन्। मुक्कुर कुरा चाहिँ के हो थाहा छैन। उसको कुरा सुनेर मलाई आकाशबाट खस्दैछु कि जस्तो लाग्यो। खुट्टा धर्मराए। मैले लीला दिदीको अनुहार सम्झेँ। कठै बडा लीला दिदी। म आउनुभन्दा 3 दिन अगाडि उसले मलाई छक्क बहादुरले पठाएको चिठी पढेर सुनाउन लागेकी थिए। चिठी पढ्दै जाँदा गीतमा लेखिएको थियो, असोज सरादे पनि भात खाइजाई नन्नी, असोज सरादे पनि भात खाइजाई नन्नी, बम्बईका सेठकी छोरी घर नजा भन्ने। गीत पढेको सुनेर लीला उदास भएकी थिए। कठै बरा उसको अनुहार अहिले कस्तो भयो होला, मैले कल्पना गर्न सकिनँ। भने, सन्ध्या दाई, म पनि तँसँगै पहाड जान्छु ल, त कहिले फर्किन्छस् भन् त? अरे रौतेला, म त बम्बई जाउँ भनेर आया हुँ, अब कहाँ घर फर्कने? हजुर पनि पढाइमा लागेका मान्छे, नजाई बक्सियोस् पहाड, समय सुविकाल निको छैन, नजाई बक्सियोस्। एक महिनापछि वर्षायाम सुरु भयो। खोला नाला बढेर तर्न नसकिने भए। लीला दिदीको अनुहार सम्झँदै मुटुमा भक्कानो फुटाएर वर्षाका दिनहरू काटे। 3 महिनाको पट्यार लाग्दो समय काटेपछि शरदको आगमनले मौसम स्वच्छ, सफा र निर्मल भयो। स्कुलको छुट्टी हुन सायद 2 दिन बाँकी नै थियो। झोला काँधमा भिरेर लागे म उकालो पहाडको बाटो। 3 दिन हिँडेपछि नौरथाको चौथो दिन घरमा पुग्न अबेर भइसकेको थियो। लीला दिदीको मुख कसरी हेर्ने, मलाई यही छटपटी र बेचैनी थियो। अबेर राति जानुभन्दा भोलि बिहान भेट्नु नै उचित ठाने। कठै लीला दिदी कस्तो भइरहनमा होली, दिल दिमागमा यही कुरा खेलिरह्यो। आँगनमा पुग्नै लाग्दा गाउँका सारा मान्छे देवीथानमा जम्मा भएको देखे। झिसमिसी अँध्यारोमा सबैका मुखबाट मुरमुरिएका आवाज मात्र सुने। कोही हाँस्दैनन्, कोही ठट्टा गर्दैनन्। ठुल्ठुला स्वरहरूले गाली गर्दै तलतिरबाट 4-5 जना आएको देखे। कोही भन्दै थिए, यो गाउँको इज्जत नभएको जस्तो भो, तरबारले छेक्नुपर्छ ती पापिष्टहरूको गर्दन। कोही भन्दै थिए, ढिला नगरौँ, रातारात जाँदा जाँदा ठुली गाड नतर्दै वारी नै भेट्छौँ, एकाएक गर्दै बगाउनुपर्छ ठुली गाडमा। अर्को आवाज सुनियो, रातिको कुरा ठिक हुँदैन, भोलि बिहानै पारी गाउँका ठकुरीहरूको हुलै लगेर पापी घाटमा आगो लाउनुपर्छ। मैले कुराको भ्याउ पाउन सकिनँ। ईश्वरा आन्टी, खगेश्वरा दिदी, पद्मिनी भाउजू र बिनाहरू बाटोको छेउमा उभिएर कुरा गरिरहेका थिए। सोधे, के भयो आन्टी? के हुनु बा, दोखारी लीलाको कर्म भन्ने कि भाग्य भन्ने? होइन, के भयो लीला दिदीलाई? म अधैर्य बने। के भन्नु भाइ, पापी घाटका पापिष्टहरूले लीलालाई जबरजस्ती लगे। हँ, जबरजस्ती कसरी? 6 जना भूत जस्ता पापी घाटका खतुकीहरू आएका थिए रे। दिउँसो मसानी डाँडामा लीलालाई भेटेर तिम्रो लोग्ने छैन, कसरी जिन्दगी काट्छौ, हिँड मसँग पहिलो भनेर एक बन्तोलाले भनेछ। रिसले लीलाले औँसीले आँसीले टाउकोमा हिर्काए अरे, रगतका धारा लागेछन्। अनि सँगै आएका अरू 6 जनाले हात खुट्टा पटुकीले बाँधेर डोलीमा हालेर लगे अरे। हात हालेर अर्काकी जोइ लिने चलन त खत्तम हो दिदी, होइन? बिना आक्रोश पोख्दै थिए। जोइ मात्र हो र कन्या केटी पनि त तानेर लैजान्छन् पिचासहरू, ईश्वर आन्टीले रोष प्रकट गरेकी थिइन्। उफ, कस्तो नियतिको सामना गर्नु पर्यो। लीला दिदी मेरो सबभन्दा कोमल भावनासँग किन जोडिएर आई होली? मलाई पटक पटक दुखी बनाउन ऊ मेरो मुटुमा किन बसी होली? भोलि बिहान बगरे खोलामा लीला दिदीसँग नुहाउन जाने मेरो सपना चकनाचुर भयो। लीला दिदीले आफू 17 वर्षकी हुँदा मलाई देखाएको व्यवहार दोहोर्याउने पालो अब मेरो थियो। किन सम्पूर्ण सपनाहरू समयले चकनाचुर पारिदियो? म अधैर्य भइसकेको थिएँ। लीला दिदीको पिछा गर्नु बाहेक मैले आफूलाई शान्त पार्ने कुनै विकल्प देखिनँ। 2 वर्षपछि घर फर्केको थिएँ। आमाले टाउकोमा मुसार्नुभयो। आफ्नो 2 वर्ष वियोगान्तको कथा, दुखान्त कथा, व्यथा आमालाई सुनाउन सकेन। मुटुमा भक्कानोमा नै फुटेर आयो। त्यो रात मलाई 1 वर्ष जत्तिकै लामो लाग्यो। भोलिपल्ट शिवराज काका, सुकवीर काका, डम्मरे दाई, गगने भुल र 10-12 जना ठकुरीका तन्नेहरूसहित पापीघाटतिर हान्यौँ। 17 घण्टा लाग्ने बाटो 8 घण्टामा पार गर्यौँ। बाटोमा कोही भेटिएनन्। दिउँसो 1 बजे पापीघाट पुग्यौँ। 2 जना मगरलाई 80 रुपियाँ दिएर नाउबाट पारी तर्यौँ। पापीघाटको बगरमा पुगेका मात्र के थियौँ, आकाश खसे जस्तै भयो। पापीघाटको बस्तीमा लोग्ने मान्छे कोही थिएनन्। राति नै भागाभाग भइसकेछ। केवल स्वास्नी मान्छेको मात्र भिड थियो। सयौं आइमाईहरूको अनुहारमा एक एक गरी लीलालाई खोजे, भेट्टाइन। सबै आइमाईहरू मौन थिए, शोकमग्न थिए। कसैले पनि केही बोलेनन्। सबैका अनुहार मलिन र उदास थिए। आइमाईहरूको भेट सिचुलेर जब अघि बढ्न खोज्यौँ, मेरा खुट्टा धर्मराए, सासको गति रोकियो। पापी घाटका हजार ढुङ्गाहरूले मुटु थिचे झैँ भयो। आँखा तिरमिराए, विश्वास गर्न गाह्रो भयो, पत्याउन मुस्किल भयो, ठम्म्याउन कठिन भयो। यो कुरा म कसरी भनौँ? लीला लास बनेर भिडको बीचमा उत्तानो सुतेकी थिए। सेतीको बगरमा पापी घाटको छालमा मेरी लीलादीलाई उत्तानो पारेर सुताएको थियो।
मेरा लागि त्यो क्षण असह्य बन्यो। कहिल्यै नआउनु पर्ने त्यो क्षण कसरी मेरा अगाडि नमेटिने यथार्थ बनेर आयो। अघि कखरा पढ्दा सिलपाटीमा लेखेर मेटे जस्तो त्यो क्षण मेरो स्मृतिबाट मेटाइदिए पनि हुन्थ्यो। मैले सुने, हिजो राति नै लीलाले पापी घाटमा हाम फाली। मुस्किलले गाउँका युवाहरूले घाटभित्रबाट लास बाहिर निकाले। आफूलाई जबरजस्ती तानेर ल्याएको पीडा खेप्न नसकी लीलादीले पापी घाटमा हाम फालेकी रहेछ। पापिष्ट दुष्टहरूको शिर गिडिदिने उत्तेजना एकाएक शिथिल भयो। सबैका आँखामा आँसुका धारा बग्न थाले। मेरी लीलादीको लासलाई मैले उही बाल्यमयी स्नेहका साथ अन्तिम पटक स्पर्श गरेँ। पापी घाटको छालमा, सेतीको बगरमा लीलाको कोमल शरीर, लामो केश, ठूला आँखा, गोरो अनुहार क्षणभरमै खरानी बनेर बालुवामा परिणत भयो, धुवाँ बनेर आकाशमा विलीन भयो। उफ! चुच्चे ढुङ्गामा बसेर गुड चामल खुवाएको, बाथ जथैलमा मासु पोलेर खाएको, भैँसिङ्गेको झाडीमा मही खाएको, बगरे खोलामा नुहाउँदै भागेर पापीघाट जान अनुरोध गरेको, यी सबै सबै लीलाका अनमोल लीलाहरू थिए। अब केवल सम्झना बनेर मलाई अधुरो र अपूर्ण बनाएर गए। उफ, धन्य जिन्दगी, धन्य ईश्वरको लीला। समयले मलाई क्षणभरमै अत्यन्त निर्बल, निरुपाय र निरीह बनाइदियो। लीलाको पवित्र लासको खरानीमा माझी औँला चोपेर निधारमा लगाए। घाट तरिसकेपछि वारीबाट एकपटक आफैलाई टेट लाग्दो दृष्टिले हेरे। मेरी लीलालाई निलेको पापी घाट आफ्नो निलो लीला देखाउँदै बगिरहेको थियो। हो, अनवरत बगिरहेको थियो।
गया दिन सम्झेर हितैले लायाको माया ए मैना भुले जान।
हजुर, मदन पुरस्कार विजेता रामलाल जोशीको कथा संग्रह ऐनाभित्रको कथा पापीघाट शीर्षकको यो कथासँग यो आवाज मिसाएका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पनि कार्यक्रम मझेरीको हुलाकी ठेगाना र तपाईँले सुनिराख्नु भएको रेडियोको ठेगानामा पनि पत्राचार गर्न सक्नुहुन्छ। त्यसै गरी इमेल चलाउनुहुन्छ भने nrus123@gmail.com अनि फेसबुक चलाउनुहुन्छ भने नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेजमा अवश्य पनि कथाहरू, कहानीहरू, सल्लाह, सुझाव र प्रतिक्रियाहरू कोरिदिनुहोला। यही आग्रह गर्दै आजको लागि भने कार्यक्रम मझेरीको यो श्रृङ्खला यो बसाइबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। लौ त, यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुभयो, तपाईँ सबैप्रति आभार प्रकट गर्छु। त्यसै गरी यति अबेरसम्म प्रविधिमा बसेर मेरो स्वरलाई आवाजको दुनियाँ मार्फत तपाईँको घर छेउसम्म पुगाउन सहयोग गर्नुहुने प्रविधि संयोजनतर्फका मित्रहरू, रेडियो धनगढीका टेक थापा, रेडियो मनको मझेरी पहलमानपुरका शेरबहादुर चौधरी, सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलालीका आलोक आचार्य, रेडियो सेती बझाङका समी खत्री र मितेरी न्युज .कमका प्रताप ओली सबैजनालाई पनि धन्यवाद दिँदै कार्यक्रम मझेरीको यो आजको श्रृङ्खला यो बसाइबाट म तपाईँकै सुख दुःख एवं भावनात्मक सहयात्री नरेन्द्र उपाध्याय समर्पण पनि एक सातासम्मका लागि ओझेल पर्ने अनुमति माग्छु। हुन्छ त, बिदा मागे। जाने बेला सङ्गीतका सुमधुर सुरहरूले तपाईँका सफलताका शिखर चुमुन्। नमस्कार, शुभरात्रि।